हाम्रो देश अहिले सङ्घीयतामा छ। कतिपयले सङ्घीयता खर्चिलो भयो, साथै राजनैतिक दलहरूले आफ्ना मान्छे तह लगाउन सङ्घीयता ल्याए भन्ने आरोप पनि लगाउने गरेका छन्। यही कुरालाई सत्य साबित गर्ने हरकत गाउँपालिकाकी उपाध्यक्षले देखाएकी छिन्। सिराको विष्णुपुर गाउँपालिकाको सरकारी गाडी उपाध्यक्षले नै तोडफोड गरेकी हुन्। उपाध्यक्ष गीता कुमारी सिंहले आफूलाई चढ्न नदिएको भन्दै गाडी तोडफोड गरेकी हुन्। उपाध्यक्ष सिंहले बा 2 झ 3643 नम्बरको सरकारी स्कर्पियोमा इट्टा र ढुङ्गा प्रहार गर्दा झ्याल ढोकाको सिसासहित विभिन्न भागमा क्षति पुगेको छ। आइतबार बिहान 10 बजे आफूलाई घरमा लिन आउन गाडी चालकलाई भने पनि नमानेपछि गाडी तोडफोड गर्नु परेको उपाध्यक्ष सिंहले स्वीकारेकी छिन्। बिहान 10 बजे घरबाट मलाई लिन आउन गाडी चालकलाई फोन गरे, तर लिन नआएपछि म मोटरसाइकलमै कार्यालय आउँदा अध्यक्षकै घर अगाडि गाडी रोकिएर राखेको देखेपछि रिस उठेर गाडीमाथि प्रहार गरेकी हुँ। विष्णुपुर गाउँपालिकामा एक आफ्नै र एक भाडामा गरी 2 स्कर्पियो छन्, जसमध्ये गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षको लागि गाडी किनिएको छ भने भाडाको गाडी प्रमुख प्रशासकीय अधिकृत चढ्छन्। उपाध्यक्ष सिंहले पालिकाको दुवै गाडी अध्यक्ष सत्यनारायण यादवले कब्जा गरेर राखेको आरोप लगाएकी छिन्।